बुझेँ मैले, त्यो पैसाको सोर्स मैले कुरा गरेको छैन नि, ऊ तिर्न किन चाहन्छ भन्ने कुरा हो नि। त्यो यदि खाँदै नखाएको भए, ठगी नै नगरेको भए ऊ तिर्न किन तम्सिन्छ, होइन? एउटा पक्ष। अर्को पक्ष, जब ऊ रवि लामिछानेले यो पैसा तिर्छन् नि, त्यसपछि त स्वीकारोक्ति हो नि, ठगेको हो भनेर, गल्ती भएकै हो, ठगेकै हो, भुलचुकमा भयो होला भनेर कारण दिन्छ होला, कारण पनि दिनुपर्छ होला नि पैसा तिर्ने बेला।
होइन, उहाँले त के भन्नुभयो भने मैले खाएको छैन, ठगेको छैन, तर म तिर्न चाहन्छु, जति मेरो भागको दिगो बराबरको रकम छ त्यो म तिर्न चाहन्छु र निस्किन चाहन्छु, देशको लागि म लड्न चाहन्छु भन्नुभयो त।
कसरी तिर्न सक्छ? अब प्रश्न आउँछ के, होइन? त्यो देशको लागि लड्न चाहन्छु, निक्लिन चाहन्छु भन्ने कुरा फेरि मैले त्यही प्रसङ्गमा जोडेँ कि खाँदै नखाएको ठुलो अमाउन्ट कसैले तिर्छ भने त्यसको पछाडिको कारण के हो भन्ने हो कि, होइन? यदि त्यसको पछाडिको कारण अगाडिको मात्र यदि त्यति त्यागी रवि लामिछाने हुन् भने हिजोको दिनमा उनमा यति एकदम बचपनदेखि नै देशप्रतिको होइन पुरा भाव विह्वल त्यस्तो थियो भनेपछि उनी त अमेरिका गएर सेटलमेन्ट नभए हुनुपर्ने हो। प्रश्न यहाँ पनि आउँछ कि त्यति चेतना, त्यति राजनीतिक चेत, त्यति यो देशलाई माया गर्ने मान्छे भइदिएको भए त सायद उहाँ अमेरिका गएर पनि नेपालको बारेमा पुरा विचारहरू प्रस्तुत गरिरहेको, त्यस्तो त केही आएको छैन, होइन?
होइन, पत्रकारिता गर्दै गर्दाखेरि उहाँले गरेको फेरि त्यो कामहरू त यहाँलाई स्मरण होला नि।
त्यो त नेपाल आइसकेपछि आयो नि, त्यो त काम भयो क्या।